चाहिँ के याद आइरहेको छ दयारानीको?
को हो र याद आइरहेछ।
अनि यता आफू चाहिँ को र?
आफू त आज अडियन्स हो होइन, तर रमाइलो भयो अनि दाइको यो पाटो देख्दा दाइको स्टोरी टेलिङ पनि होला सिमिलर नै छ भन्ने कुरा मजा लाग्यो। अनि दया दाइलाई अब स्क्रिनमै मात्रै पो देख्ने होला, रियल लाइफमा देख्न पाइँदैन जस्तो लाग्यो।
अब ठ्याक्कै दया दाइको रियल रानीले चाहिँ पुत्ला बनाउने हो कि देख्दा देख्दा होइन, त्यसमा के छ भनाइ? ओके, र प्रियङ्का तपाईँलाई फिल्मलाई कसरी बुझ्नुभयो, तपाईँको अनुभव के के कुरा चाहिँ एकदम इन्टरटेनिङ अनि इमोसनल टाइपको के लाग्यो?
I think नेपालमा बसेर यसरी नेपाली फिल्म बनाउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ होइन। र यस्तो फिल्मको मार्केटमा पुगिरहेको छ, because हाम्रो नेपाली अडियन्सहरूलाई चाहिँ अब आफ्नो इन्टरनेसनल फिल्महरू हेर्नलाई पुगेको हुँदैन। सो यो फिल्ममा यसरी नेपाली स्टोरी अनि नेपाली क्यारेक्टर्सहरूको स्पेसली कुनै समुदायलाई लिएर बनाएको हुँदाखेरि चाहिँ I feel like change हुन्छ मान्छेहरूले, अनि त्यो पार्ट चाहिँ रमाइलो लाग्छ जस्तो लागिरहेको छ। र दया एज always charming on screen, यसपालि चाहिँ अझै अलिकति पुरानो दयालाई देख्न पाएँ। केही वर्ष अगाडि नै सो अहिलेको दया त्योभन्दा अलिकति देखिन्छ, त्यो केही दया देख्यो यो फिल्ममा, यो पार्टमा। ओभरअल एउटा यस्तो अर्ग्यानिक भाषा, स्टोरी टेलिङ सिम्पल, सो मानसी दाइलाई चाहिँ अल the best, congratulations उहाँको धेरै धेरै
र दुवैजनाको एक्सपिरियन्स छ होला, आफू भर्सेस आफू भएको होला, प्रियङ्काको पनि केकीको पनि, र यो फ्राइडे चाहिँ दया भर्सेस दया हुँदैछ। यस्तो अरूको भर्सेस हेर्दा चाहिँ तपाईँलाई कस्तो हुँदो रहेछ?
भएको होला पहिला।
प्रियङ्काको भएको छ होइन?
प्रियङ्का भएको छ।
भनेपछि आफ्नो एक्सपिरियन्स कस्तो भयो, कस्तो हुन्छ अनि अरूको भर्सेस हुँदा चाहिँ कस्तो हुँदो रहेछ?
होइन, प्रेसर चाहिँ फिल हुन्छ, जुन पक्कै पनि दयालाई पनि फिल भएर होला, किनभने दुइटा फिल्म आफ्नो छाप पनि र दयारानी पनि सँगसँगै आइरहेको छ। यही मौकामा चाहिँ आफ्नो छापको टिमलाई पनि अल the best शुभकामना भन्न चाहन्छु। त्यो प्रिमियर चाहिँ मैले अटेन्ड गर्न पाएको थिइनँ, काममा थिएँ। सो प्रेसर हुन्छ, मलाई चाहिँ एकदम प्रेसर फिल हुन्थ्यो, किनभने त्यो के गरौँ के गरौँ टाइपको त्यो प्रेसर हुन्छ। झन् दया त अहिले अर्को सेटमा छ, झन् उसलाई चाहिँ अझ धेरै प्रेसर भयो होला, ऊ त यसरी एक्सन भइरहेको छ, त्यो प्रेसर चाहिँ अभियसली हुन्छ।
प्रेसर यता केकीलाई पनि भइरह होला होइन?
म त भर्सेस भन्दा पनि एन्ड जस्तो हुन्छ, किनभने फिल्मको जनर नै फिमेल छ होइन, त्यही फेस नै हो भन्ने हिसाबले मात्रै हो। कथा डिफ्रेन्ट छ, जनर डिफ्रेन्ट हुँदाखेरि खास दर्शकले नयाँ फेस पाउनुहुन्छ। दया दाइले त्यसलाई एन्डको रूपमा लिनुहुन्छ होला, भर्सेस छैन।
अब केकीलाई वैशाख 14को प्रेसर कतिको भइरहेको छ?
वैशाख 14को प्रेसर एकदमै छ, किनभने फिल्ममा अभिनय गर्नु मात्रै, फिल्म प्रड्युस गर्दाखेरि तर पनि काम गर्दा चाहिँ छुट्टै जिम्मेवारी प्रोड्युसरको काँधमा भएको कारणले एकदमै नर्भस पनि छु।
प्रियङ्कालाई के थाहा छ, प्रेसरै छैन भनेर भन्नु भएको छ होइन, किन प्रेसर चाहिँ के छ?
प्रेसर छैन भन्नाले?
लाइक अब एभ्री फ्राइडे फिल्म रिलिज